नखु कारागारमा राजनीतिक र फिल्मी चहलपहल। राप्रपा अध्यक्ष लिङ्गदेन र अभिनेता प्रदीप खड्काद्वारा रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता। खड्काको राजनीतिमा आउने संकेत। सरकार र दुर्गा प्रसाई पक्षबीचको वार्ता सकारात्मक, चरणबद्ध संवाद मार्फत माग सम्बोधन गर्ने प्रारम्भिक सहमति। अब सिधै प्रधानमन्त्रीसँग छलफल हुने तयारी। निर्वाचनका लागि राजनीतिक वातावरण बनाउने सरकारी प्रयास। सरकार र नागरिक बचाउ अभियानबीच सञ्चार मन्त्रालयमा औपचारिक वार्ता, अब प्रधानमन्त्रीसँग संवाद हुने। बम विस्फोट प्रकरणमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष पक्राउ। हर्क साम्पाङले भने, दोषी भए संरक्षण गर्दैनौ, प्रतिशोध साध्न खोजिए कडा विरोध हुनेछ। कर्णाली चिसापानी जस्ता मेगा परियोजनाबाट समृद्ध खोज्दै मन्त्री कुलमान घिसिङ। निर्वाचनमा सक्षम उम्मेद्वार रोज्न जनतालाई आग्रह। सिंचाई आयोजनामा किसानको शेर सुनिश्चित। योजना आयोगमा नयाँ नेतृत्वको शपथ। प्रधानमन्त्रीद्वारा जेनजी युवाका आकांक्षा समेट्ने योजना बनाउन निर्देशन। सरकारद्वारा एडिबीको 14 अर्ब ऋण स्वीकार गर्ने निर्णय। फागुन 21 को निर्वाचन महोत्सवमा परिणत हुँदै सञ्चार मन्त्री खरेलद्वारा तयारी तीव्र पारिएको उद्घोष। निर्वाचन सुरक्षा र गलत सूचना नियन्त्रणका लागि साइबर ब्युरोलाई निर्देशन। फागुन 21 को निर्वाचन तयारी अन्तिम चरणमा, 70% काम सम्पन्न भएको निर्वाचन आयोगको दावी। उम्मेद्वारको खर्चमा कडाई र मितव्ययिता अपनाइने। जेन्जीको नाममा व्यक्तिगत एजेन्डा नबेच्न तनुजा पाण्डेको सुदन गुरुङलाई कडा चेतावनी। प्रधानमन्त्रीको जेठो छोरोको संज्ञा दिँदै तत्कालीन विश्राम लिन सुझाव। बालुवाटार गेटमा सम्झौता पत्रसहित ललिपप टाँसेर जेन्जी मिराज समूहको अनौठो प्रदर्शन। दुई प्रदर्शनकारी पक्राउ परेपछि छुटाउन टोली मालीगाउँ प्रस्थान। नेकपा त्यागेका मनराज गुरुङ बने कुलमान घिसिङको उज्यालो नेपाल पार्टीका गण्डकी संयोजक। फागुन 21 को निर्वाचन लक्षित संगठन विस्तार तीव्र पार्ने उद्घोष। भदौ 24 को भयावह स्थितिबारे प्रधान सेनापति सिग्देलको खुलासा। सुरक्षा परिषदको निर्णय कर्फ्यूको अभावले स्थिति नियन्त्रण बाहिर, सेनाले संयमता नअपनाएको भए ठूलो मानवीय क्षति हुने दावी। बिजनेस अभावका बीच पुस 12 भित्र राष्ट्रिय सभा बैठक बोलाउने तयारी। अध्यक्ष दाहाल भन्छन्, 10 दिनभन्दा बढी पुग्ने एजेन्डा छैन, जसोतसो सदन चलाउनु पर्ला। चिकित्सा शिक्षामा राजनीतिक हस्तक्षेप बढेको भन्दै डाक्टर गोविन्द केसी रुष्ट। माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने सरकारलाई कडा चेतावनी। एमाले महाधिवेशनमा रोचक दृश्य। चुनावी मैदानमा प्यानल सहितको चर्को प्रतिस्पर्धा। मञ्चमा भने ओली र पोखरेलबीच मुसुक्क मुस्कुराउँदै भलाकुसारी। एमाले महाधिवेशनमा अन्यल भोकभोकै लाइन लागेका प्रतिनिधिलाई रातभर कुराएर मतदान स्थगित। अब बुधबार बिहान आज 8 बजे मात्रै भोटिङ सुरु हुने। एउटै नेताको निरन्तरताले पार्टी चल्दैन, अध्यक्ष ओलीप्रति योगेश भट्टराईको कटाक्ष। ईश्वर पोखरेल प्यानलबाट उपमहासचिवमा भिड्दै भट्टराईको नेतृत्व रूपान्तरणको उद्घोष। एमाले महाधिवेशनमा बास्कोटा र बस्नेतको घोचपेच। सचिवका दुई प्रत्याशी बीच जम्काभेट। गोकुलले महेशलाई भने, ल ल शुभकामना, उता मुन्टो बटारेर हिही गर्ने होइन। फागुन 21मा चुनाव नभए सरकारको म्यान्डेट सकिन्छ। नेता वर्षमान पुनद्वारा तोकिएकै मितिमा निर्वाचन गर्न जोड। जेन्जी आन्दोलनबाट प्रभावित निजी क्षेत्रलाई राहत दिन माग। राप्रपामा नयाँ अनुहारलाई प्राथमिकता। 2064 पछि अवसर पाएकालाई समानुपातिक उम्मेद्वार नबनाउने अध्यक्ष लिङ्गदेनको साहसिक निर्णय। पुराना हस्तीहरू प्रत्यक्ष भेट्नुपर्ने। एमाले माथिको घेराबन्दी तोड्न मेरो उम्मेदवारी। उपाध्यक्षका प्रत्याशी पृथ्वीशोभा गुरुङद्वारा राष्ट्रिय सुरक्षाको हुङ्कार। युवाको आक्रोशलाई शक्तिमा बदल्ने प्रतिबद्धता। बैंक कर्मचारीमाथि अमानवीय व्यवहार। सप्तकोशीका उपमेयरका श्रीमानसहित दुई पक्राउ। उपमेयरसहित 5 जना फरार। ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। आइपिएल 2026 अक्सन। क्यामरुन ग्रिन बने इतिहासकै महँगा विदेशी खेलाडी। अनक्याप्ड खेलाडीमा चेन्नईको 14 करोडको ज्याकपोट। तेक्वान्दोको कुम्भमेला पुस 3 देखि काठमाडौँमा 15औं आइओएफटिसी सुरु हुँदै अस्ट्रेलियामा हुने 16औं संस्करणका लागि खेलाडी छनौट गरिने। एलन मस्कको सुपर रेकर्ड, 600 अर्ब डलर सम्पत्ति हुने विश्वकै पहिलो व्यक्ति। 5 वर्षमै 4 अर्बबाट 677 अर्ब डलर पुग्यो नेटवर्थ। युएई जाने नेपाली श्रमिकको थाप्लोमा 14,000को थप भार। पुलिस रिपोर्ट प्रमाणीकरणका नाममा असुली 40,000सम्म अतिरिक्त खर्च बढेपछि व्यवसायी रुष्ट। भाषण तोडमोड गरेको भन्दै राष्ट्रपति ट्रम्पद्वारा बीबीसी विरुद्ध 10 अर्ब डलरको मुद्दा। फेक न्युजको आरोप लगाउँदै मयामीको अदालतमा ऐतिहासिक कानुनी लडाईँ। र आजका लागि अन्तिम समाचार। रुस युक्रेन युद्ध अन्त्यको प्रयास उत्कर्षमा। जेलेन्स्कीद्वारा ऐतिहासिक शान्ति योजनाको खुलासा। सुरक्षा ग्यारेन्टी र स्वतन्त्र आर्थिक क्षेत्रमा केन्द्रित वार्ता। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 पौष 2 गते बुधबार, डिसेम्बर 17 2025। आज प्रदोष व्रत, पौष कृष्ण त्रयोदशी, नेपाल सम्बत 1146 थिलङ्गा त्रयोदशी। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र चर्चित अभिनेता प्रदीप खड्काले मंगलबार नक्कु कारागार पुगी राजसभा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। अध्यक्ष लिङ्गदेनले लामिछानेसँग समसामयिक राजनैतिक अवस्थाबारे छलफल गरेका थिए भने अभिनेता खड्काले अन्यायको विरुद्ध ऐक्यबद्धता जनाउन कारागार पुगेको बताएका छन्। भेटपछि सञ्चारकर्मीसँग बोल्दै खड्काले देशको कुरूप मुहार फेर्न आवश्यक परे आफू राजनीतिमा आउन तयार रहेको संकेत गरेका छन्। उनले नयाँ र वैकल्पिक शक्तिहरू बालेन शाह र हर्क साम्पाङ लगायतलाई एकै ठाउँमा उभिन आग्रह गर्दै देश जोगाउन सक्षम युवाहरू अघि सर्नुपर्नेमा जोड दिए। खड्काले न्याय प्रणालीमा सुधारको माग गर्दै यो भेट कुनै चलचित्रको प्रचार नभएको स्पष्ट पारेका छन्। सरकार र नागरिक बचाउ अभियान बीच मंगलबार सञ्चार मन्त्रालयमा भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएको छ। सरकारी वार्ता टोली र दुर्गा प्रसाई पक्षबीच भएको उक्त छलफलमा सौहार्दपूर्ण वातावरणमा संवादलाई निरन्तरता दिँदै अभियानका मागहरू सम्बोधन गर्दै जाने प्रारम्भिक समझदारी बनेको छ। सरकारका प्रवक्ता एवं मन्त्री जगदीश खरेलले संवाद फलदायी रहेको बताएका छन् भने अभियानका सचिव प्रेमदीप लिम्बुले चरणबद्ध वार्ताबाट समाधान खोजिने जानकारी दिनुभयो। यस सहमतिका आधारमा अब अभियानका संयोजक दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच थप निर्णायक वार्ता हुने तयारी छ। सरकारले निर्वाचनका लागि सहज वातावरण बनाउन यसअघि नै कानून मन्त्रीको संयोजकत्वमा संवाद समिति गठन गरेको थियो। पाँचथर बम विस्फोटको आरोपमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङलाई पक्राउ गरेपछि पार्टी अध्यक्ष हर्कराज साम्पाङले कडा प्रतिक्रिया दिएका छन्। मंगलबार सीआईबीद्वारा बुढा नीलकण्ठबाट पक्राउ परेका तामाङलाई 2081 भदौमा भएको विस्फोटमा संलग्न रहेको अभियोग लगाइएको छ, जसमा एक बालिकाको ज्यान गएको थियो। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत अनुसन्धानमा दोषी देखिए पार्टीले बचाउ नगर्ने तर राजनीतिक प्रतिशोधका आधारमा फसाइए सह्य नहुने चेतावनी दिएका छन्। तामाङ यसअघि 2068 को बर्मल बम विस्फोटमा दोषी ठहर भई आम माफी पाएर जेलमुक्त भएका व्यक्ति हुन्। उनलाई थप कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पाँचथर पठाइएको सीआईबीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले 10,800 मेगावाटको कर्णाली चिसापानी जलाशययुक्त आयोजनालाई दक्षिण एसियाकै नमुना परियोजनाका रूपमा अघि बढाइने बताउनु भएको छ। कैलालीको जानकी गाउँपालिकामा आयोजित कार्यक्रममा उहाँले यस मेगा परियोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन नेपाल विद्युत प्राधिकरण मार्फत सुरु भइसकेको जानकारी दिनुभयो। मन्त्री घिसिङले निर्वाचन निर्धारित समयमै हुनेमा आश्वस्त पार्दै भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सक्षम उम्मेद्वार चुन्न आम जनतालाई आग्रह गर्नुभयो। उहाँले रानी जमरा कोलरिया सिंचाई आयोजनाबाट उत्पादित विद्युतको निश्चित प्रतिशत स्वामित्व स्थानीय किसानलाई दिने गरी ऐन निर्माण भइरहेको र यसका लागि अर्थ मन्त्रालयको सहमति पर्खिएको समेत उल्लेख गर्नुभयो। मन्त्री घिसिङका अनुसार विकास र पारदर्शिता नै वर्तमान सरकारको मुख्य प्राथमिकता हो। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्राध्यापक चुनौती श्रेष्ठ हाडाले मंगलबार पद तथा गोपनीयताको शपथ गरेका छन्। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवा पुस्ताको भावना र वर्तमान आन्दोलनको मर्म बुझेर नयाँ योजनाहरू तर्जुमा गर्न निर्देशन दिनुभयो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले एसियाली विकास बैंक एडीबीबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने लगायतका महत्वपूर्ण निर्णयहरू गरेको छ। सरकारले सशस्त्र प्रहरीको 3 अतिरिक्त महानिरीक्षक आईजीको सरुवा, नेपाली सेनामा बढुवा तथा सरुवा र सिराहाको प्रादेशिक अस्पताललाई जग्गा हस्तान्तरण गर्दा लाग्ने लाभकर छुट दिने निर्णय समेत गरेको संचार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको वातावरण उत्सवका रूपमा विकास भइरहेको बताउनु भएको छ। निर्वाचन आयोगसँगको छलफलमा उहाँले छोटो समयमै 8 लाख नयाँ मतदान थपिनुले जनतामा उत्साह थपेको उल्लेख गर्नुभयो। सरकारले निर्वाचनलाई पारदर्शी र भयरहित बनाउन राजनीतिक संवाद समिति मार्फत काम गरिरहेको उहाँको भनाइ छ। मन्त्री खरेलले निर्वाचनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग र गलत सूचना प्रवाह रोक्न साइबर ब्युरो र प्रेस काउन्सिललाई सक्रिय बनाइएको जानकारी दिनुभयो। यसैबीच मन्त्री परिषदले एसियाली विकास बैंकको 14 अर्ब ऋण स्वीकार गर्ने, सशस्त्र प्रहरी र सेनामा सरुवा बढुवा गर्ने तथा राष्ट्रिय योजना आयोगमा नयाँ पदाधिकारी नियुक्त गर्ने लगायतका महत्वपूर्ण निर्णयहरू समेत गरेको छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको 70% तयारी पूरा भएको जानकारी गराएको छ। मंगलबार सरकारका मन्त्रीहरूसँगको छलफलमा कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन घोषणा भएदेखि आयोग दृढ अठोटका साथ तयारीमा जुटेको र अब बाँकी प्रक्रिया निश्चित समयमा सम्पन्न हुने बताउनुभयो। छलफलका क्रममा भण्डारीले निर्वाचन खर्चलाई मितव्ययी बनाउन आयोग सचेत रहेको उम्मेद्वारहरूले गर्ने खर्चमा समेत कडाइका साथ सीमा तोकिने जानकारी दिनुभयो। भूगोल र मतदाता संख्याका आधारमा खर्चको सीमा निर्धारण गरिने उहाँको भनाइ छ। संचार मन्त्री जगदीश खरेलले खर्च नियन्त्रणबारे राख्नुभएको जिज्ञासामा आयोगले सरकारी कोषको सदुपयोग गर्ने प्रतिबद्धता जनाएको छ। आयोगले प्रचलित ऐन र कानूनलाई समयानुकूल परिमार्जन गरी प्रविधि मैत्री निर्वाचनमा जोड दिएको छ। जेनजी अगुवा तनुजा पाण्डेले हामी नेपालका संयोजक सुदन गुरुङमाथि गम्भीर आरोप लगाउँदै राजनीतिक अस्थिरता फैलाउन बन्द गर्न चेतावनी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत पाण्डेले गुरुङलाई अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको जेठो छोरो भन्दै व्यक्तिगत स्वार्थका लागि जेनजी पुस्ता र शहीदको नाम बेचेको आरोप लगाएकी छिन्। पाण्डेले गुरुङका पछिल्ला कदमहरू असंगत र विरोधाभासपूर्ण रहेको उल्लेख गर्दै नेपाल कसैको प्रयोगशाला नभएको स्पष्ट पारेकी छन्। उनले गुरुङलाई गम्भीर राजनीतिक विषयमा टिप्पणी गर्न छाडेर आफ्नो दक्षता भएको क्षेत्रमा केन्द्रित हुन र केही समय विश्राम लिन सुझाव दिएकी छन्। गुरुङको अस्थिर चरित्रले जेनजी आन्दोलन र देशको शान्तिमा क्षति पुर्याएको पाण्डेको दावी रहेको छ। सरकारले जेनजी विद्रोहका मागहरू पूरा गर्ने नाममा झुटा आश्वासन दिएको भन्दै गरिखाना देऊ अभियानको मिराज ढुङ्गाना समूहले मंगलबार साँझ बालुवाटारमा अनौठो प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको सरकारी निवासको गेटमा सम्झौता पत्रसँगै ललिपप टाँसेर सरकारी आश्वासनको व्यङ्ग्यपूर्ण विरोध गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले अभियानका सदस्यहरू अमृत कुमार बोहरा र प्रकाश शर्मालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त मालीगाउँ राखेको छ। पक्राउ परेका साथीहरूलाई भेट्न र रिहाईको माग गर्न संयोजक मिराज ढुङ्गाना र हरिश भट्ट सहितको टोली मालीगाउँतर्फ लागेको काठमाडौँ प्रहरीले निषेधित क्षेत्रमा प्रदर्शन गरेका कारण उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली युवा नेता मनराज गुरुङ भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको गण्डकी प्रदेश संयोजकमा नियुक्त भएका छन्। माओवादी केन्द्रको प्रदेश कमिटी सचिव शुक्ला गण्डकी नगरपालिकाका पूर्व वडाध्यक्ष समेत रहेका गुरुङले पुराना दलहरूबाट नेतृत्व हस्तान्तरण र सुशासन सम्भव नभएको भन्दै पार्टी परित्याग गरेका छन्। नवनियुक्त संयोजक गुरुङले कुलमान घिसिङको कार्यशैलीप्रति प्रभावित भएर नयाँ यात्रा सुरु गरेको बताउँदै अब गण्डकीका 85वटै पालिकामा संगठन विस्तार गर्ने घोषणा गरेका छन्। फागुन 21 गते हुने निर्वाचनको तयारीका लागि पार्टीले अब 11वटै जिल्लामा तदर्थ समिति गठन गर्ने अभियान चलाउनेछ। गुरुङले जेनजी आन्दोलनको भावना र समृद्धिको चाहना पूरा गर्न उज्यालो नेपाल पार्टी नै सही विकल्प भएको दावी गरेका छन्। प्रधान सेनापति अश्वराज सिग्देलले भदौ 24 गतेको घटनाको जाँचबुझ आयोगमा बयान दिँदै राष्ट्रिय सुरक्षा परिषदको समयमै निर्णय हुन नसक्दा स्थिति नियन्त्रण बाहिर गएको बताउनु भएको छ। अघिल्लो दिनको हताहतीका कारण आक्रोशित भिडलाई रोक्न बिहानै कर्फ्यू लगाउनु पर्नेमा 10 बजेसम्म ढिलाइ गर्दा परिस्थिति झनै बिग्रिएको उहाँको जिकिर छ। बयानका क्रममा सिग्देलले सेना आफै परिचालित हुन नसक्ने संवैधानिक सीमा स्पष्ट पार्दै यदि बल प्रयोग गरिएको भए क्षति अझ भयावह हुने उल्लेख गर्नुभयो। सेनाले सिंहदरबार प्रवेश गर्न खोज्दा भिडलाई रोक्न 46 राउन्ड हवाई फायर गरेको र प्रहरीहरूको ज्यान जोगाउन उद्धार समेत गरेको विवरण पेश गरेको छ। प्रधान सेनापतिले भौतिक सुरक्षा भन्दा मानवीय सुरक्षालाई प्राथमिकता दिएर सेनाले संयमता अपनाएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आगामी पुस 12 गतेभित्र सभाको बैठक बोलाउनु पर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। मंगलबार संसदीय समितिको बैठकमा बोल्दै अध्यक्ष दाहालले हलको मर्मत कार्य सकिए लगत्तै प्रधानमन्त्री सुशीला कार्कीसँग परामर्श गरी सदन आह्वान गर्ने बताउनुभयो। बैठकको तयारी भए पनि सदनका लागि पर्याप्त बिजनेस नभएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। हाल सभासँग केवल 2-3 वटा विधेयक मात्र बाँकी रहेको र 10 दिनभन्दा बढी छलफल गर्ने विषय नभएको उहाँको भनाइ छ। सरकारलाई बिजनेसका बारेमा सोच्न आग्रह गर्दै अध्यक्ष दाहालले तत्कालका लागि आयोगका प्रतिवेदन र मन्त्रीहरूसँगको छलफल मार्फत सदनलाई जसोतसो अघि बढाउने उल्लेख गर्नुभयो। प्रतिनिधि सभामा विधेयकहरू निष्क्रिय हुँदा राष्ट्रिय सभामा कार्यसूचीको अभाव देखिएको हो। वरिष्ठ चिकित्सक एवं अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्रमा भइरहेको राजनीतिक हस्तक्षेप तत्काल नरोके पुनः सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै उहाँले अन्तरिम सरकारले सुधारका कार्य गर्न अपेक्षा गरिए पनि उल्टै मन्त्रीहरूबाट चिकित्सा शिक्षा आयोगमाथि सिट संख्या थप्न दबाव र हस्तक्षेप बढेको आरोप लगाउनुभयो। डाक्टर केसीले वर्तमान सरकारका कतिपय निर्णयहरू स्वार्थको द्वन्द्वबाट प्रेरित भएको उल्लेख गर्दै चिकित्सा शिक्षा ऐनको मर्म जोगाउन माग गर्नुभएको छ। आयोगका पदाधिकारीहरूको अक्षमताका कारण ऐनको अस्तित्व धरापमा परेको भन्दै उहाँले विगतमा भएका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। आफ्ना सुझाव र मागहरूलाई व्यवस्था गरी कडा आन्दोलनमा उत्रन बाध्य हुने उहाँको भनाइरहेको छ। नेकपा एमालेको 11औं महाधिवेशनको नेतृत्वको लागि कडा रसाकसी चलिरहँदा मञ्चमा भने शीर्ष नेताहरूबीच सौहार्दपूर्ण दृश्य देखिएको छ। अध्यक्ष पदका दुई मुख्य दावेदार केपी शर्मा ओली र ईश्वर पोखरेलले चुनावी मैदानमा आफ्नो प्यानल खडा गरेर प्रतिस्पर्धा गरे पनि मंगलबार साँझ बन्द सत्रको मञ्चमा भने प्रफुल्ल मुद्रामा भलाकुसारी गरेका छन्। मतदान सुरु हुनु अघि प्रतिनिधिहरू गुटगत सूचीका साथ तनावपूर्ण प्रतीक्षामा रहँदा मञ्चमा देखिएको ओली पोखरेलको मुस्कानले कार्यकर्तामाझ चर्चा पाएको छ। महाधिवेशनमा 2262 प्रतिनिधिहरूले नयाँ नेतृत्वको लागि मतदान गर्दैछन्। बाहिर वैचारिक र प्यानलगत युद्ध चले पनि मञ्चमा दुवै नेताको मुसुका मुस्कानले एमालेको आन्तरिक लोकतन्त्रभित्रको रोचक पक्षलाई उजागर गरेको छ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत मंगलबार राति हुने भनिएको मतदान प्रक्रिया अन्तिम समयमा आएर स्थगित भएको छ। पटक पटक समय सर्दै राति 8 बजेका लागि तय गरिएको मतदान प्राविधिक कारण बुधबार देखाउँदै बिहान 8 बजेका लागि सारिएको छ। मतदानका लागि खाना समेत नखाई घण्टौंदेखि लाइनमा बसेका 2262 प्रतिनिधिहरू मतदान स्थगित भएपछि निराश बनेका छन्। निर्वाचन समितिले विशेष सूचना जारी गर्दै प्रतिनिधिहरूलाई लाइन छाडेर हलभित्र बोलाएपछि नेता शङ्कर पोखरेलले मतदान बुधबार मात्र हुने जानकारी दिनुभएको थियो। मतदान स्थगित हुनुअघि मञ्चमा अध्यक्षका प्रत्याशीद्वय केपी ओली र ईश्वर पोखरेलबीच लामो भलाकुसारी भएको थियो। दिउँसो 2 बजेदेखि सर्दै आएको मतदान प्रक्रिया राति अबेर स्थगित हुँदा महाधिवेशन स्थल भृकुटी मण्डपमा अन्यल छाएको छ। नेकपा एमालेका उपमहासचिव पदका उम्मेद्वार योगेश भट्टराईले एउटै नेताको निरन्तरताले पार्टी चलायमान हुन नसक्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। मंगलबार निर्वाचन प्रक्रिया सुरु हुनु अघि सञ्चारकर्मीसँग बोल्दै भट्टराईले ओलीको नेतृत्व हस्तान्तरण र रूपान्तरणको मुद्दालाई अस्वीकार गरेका कारण पार्टी चुनावी प्रतिस्पर्धामा जानु परेको बताएका छन्। ईश्वर पोखरेल प्यानलबाट उम्मेद्वार बनेका भट्टराईले ओलीले चौथो पटक अध्यक्षमा उम्मेदवारी दिएर सहमतिको ढोका बन्द गरेको टिप्पणी गरे। उनले दुई कार्यकालको नीति स्पष्ट गर्न आफूहरूले प्रयत्न गरिरहेको र महाधिवेशन प्रतिनिधिहरूले मत मार्फत नेतृत्व परिवर्तनको सन्देश दिएको विश्वास व्यक्त गरे। अब सहमति नभई केवल निर्वाचन प्रक्रिया मार्फत नै परिणामको टुङ्गो लाग्ने र आगामी निर्वाचनमा नेतृत्वको कार्यकाल सीमाबारे मुद्दा थप सशक्त हुने उनको भनाइरहेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा चुनावी गर्मी बढिरहँदा नेताहरूबीच रोचक घोचपेच र ठट्टा सुरु भएको छ। सचिव पदका दुई कडा प्रतिस्पर्धी गोकुल बास्कोटा र महेश बस्नेतबीच भृकुटी मण्डपमा मत माग्ने क्रममा जम्का भेट हुँदा बास्कोटाले बस्नेतलाई व्यङ्ग्यात्मक शैलीमा शुभकामना दिएका छन्। बास्कोटाले बस्नेतलाई लक्षित गर्दै मुन्टो बटारेर हिही नगर्न भन्दै ठट्टा गरेपछि चुनावी माहौलमा रमाइलो छाएको थियो। बास्कोटा ईश्वर पोखरेल प्यानलबाट र बस्नेत केपी शर्मा ओली प्यानलबाट सचिवका उम्मेद्वार हुन्। दुवै नेता एउटै पदका लागि फरक प्यानलबाट चुनावी मैदानमा उत्रिएका पनि मतदानको पूर्व सन्ध्यामा उनीहरूबीच देखिएको यो सौहार्दपूर्ण र व्यङ्ग्यात्मक संवादले कार्यकर्तामाझ चर्चा पाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा निर्वाचन सार्न नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पुनले 6 महिनाभित्र निर्वाचन गराउने शर्तमा यो सरकार बनेकाले तोकिएको मितिमा चुनाव नभए सरकारको औचित्य समाप्त हुने चेतावनी दिनुभएको छ। संविधान अनुसार संसद विहीनताको अवस्थामा 6 महिनाभन्दा बढी हुन नहुने उल्लेख गर्दै उहाँले चुनाव सार्नु भनेको संविधान मिच्नु र संकट निम्त्याउनु भएको जिकिर गर्नुभयो। नेता पुनले सरकारलाई अर्थतन्त्र चलायमान बनाउन, पुँजीगत खर्च बढाउन र जेनजी आन्दोलनका कारण धराशयी बनेका निजी क्षेत्रका उद्योग तथा व्यवसायीलाई तत्काल राहत प्याकेज उपलब्ध गराउन समेत आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी निर्वाचनमा पटक पटक अवसर पाएका नेतालाई समानुपातिकतर्फ उम्मेद्वार नबनाउने नीति अख्तियार गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको संसदीय समिति बैठकले 2064 सालपछि समानुपातिक कोटाबाट लाभ लिएकाहरूलाई रोक्दै नयाँ र योगदान पुर्याएका अनुहारलाई समेट्ने निर्णय गरेको हो। यसअघि 2079मा पनि यस्तै प्रयास गरिए पनि पूर्व अध्यक्ष पशुपति शमशेर राणा र नेता बुद्धिमान तामाङको रुचिका कारण कार्यान्वयन हुन सकेको थिएन। तर यसपालि पार्टीले यसलाई कडाइका साथ लागू गर्ने र जिल्लाहरूलाई सोही अनुसार उम्मेद्वार सिफारिस गर्न परिपत्र गरिसकेको छ। राप्रपाले अवसर नपाएका निष्ठावान कार्यकर्तालाई अघि सारेर आगामी आम चुनावमा जाने तयारी गरेको छ। यो निर्णयले पार्टीभित्रका पुराना हस्तीहरूलाई अब प्रत्यक्ष निर्वाचनमा भेट्नुपर्ने दबाव बढाएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका उपाध्यक्ष पदका उम्मेद्वार पृथ्वीशोभा गुरुङले पार्टीमाथि भइरहेको चौतर्फी हमला र घेराबन्दी तोड्न आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। महाधिवेशन प्रतिनिधिहरूलाई सम्बोधन गर्दै उहाँले प्रतिक्रियावादी शक्तिहरूले एमालेलाई कमजोर बनाएर राष्ट्रिय स्वाधीनतामाथि प्रहार गरिरहेको आरोप लगाउनुभयो। नेता गुरुङले एमालेलाई केवल दलका रूपमा मात्र नभई देश जोगाउने आन्दोलनका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी र युवा पुस्ताको आक्रोशलाई सिर्जनात्मक शक्तिमा बदल्दै संगठनलाई वैचारिक रूपमा इस्पात जस्तै बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो विगतको राजकीय र संगठनात्मक अनुभवलाई कदर गर्दै अत्याधिक मतका साथ विजयी गराउन उहाँले प्रतिनिधिहरूसँग अपील गर्नुभएको छ। सप्तकोशी नगरपालिका 7मा ज्योति विकास बैंकका कर्मचारीलाई बन्धक बनाई कुटपिट र दुर्व्यवहार गरेको आरोपमा प्रहरीले उपमेयर रिताकुमारी चौधरीका श्रीमान सञ्जीव कुमार चौधरीसहित दुईजनालाई पक्राउ गरेको छ। ऋणीसँग संवाद गर्नु पुगेका बैंकका उपप्रबन्धक सुमित श्रेष्ठ र अधिकृत सबिन श्रेष्ठलाई मोसो दल्ने र जुत्ताको माला लगाइदिने कार्यक्रममा संलग्न रहेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। घटनापछि उपमेयर रिता कुमारी, उनका छोरा सिरज र अन्य तीनजना शेरधनी फरार छन्। प्रहरीले उनीहरू विरुद्ध शरीर बन्धक, ज्यान मार्ने उद्योग र अपमानजनक व्यवहारको कसुरमा अनुसन्धान अघि बढाएको छ। बैंकले ऋण असुलीका लागि जग्गा बिक्रीका विज्ञापन गरेपछि आक्रोशित फार्म सञ्चालकहरूले कर्मचारीमाथि सो दुर्व्यवहार गरेका थिए। इन्डियन प्रिमियर लिग IPL 2026 को अक्सनमा अस्ट्रेलियाका अलराउन्डर क्यामरुन ग्रीनले नयाँ इतिहास रचेका छन्। कोलकाता नाइट राइडर्सले उनलाई 25 करोड 20 लाख भारतीय रुपियाँमा अनुबन्ध गरेसँगै उनी IPL इतिहासकै सर्वाधिक महँगा विदेशी खेलाडी बनेका हुन्। ग्रीनले मिचेल स्टार्कको यसअघिको कीर्तिमान तोडेका छन्। यसपटकको अक्सनमा राष्ट्रिय टोलीबाट नखेलेका अनक्याप्ड खेलाडीहरूले समेत आश्चर्यजनक मूल्य पाएका छन्। चेन्नई सुपर किङ्सले प्रशान्त वीर र कार्तिक शर्मालाई समान 14 करोड 20 लाख भारतीय रुपियाँमा भित्राएका सबैलाई चकित बनाएको छ। 10 फ्रेन्चाइजीले 77 खेलाडीका लागि कुल 2 अर्ब 15 करोड 47 लाख भारु खर्च गरेका छन्। अकिब डार र मंगेश यादव जस्ता स्थानीय युवा खेलाडीहरूले पनि करोडौंको मूल्य पाउँदै IPLमा नयाँ अध्याय सुरु गरेका छन्। IOFTC नेपालको आयोजनामा 15औं International Open Friendship Taekwondo Championship आगामी पुस 3 देखि 5 गतेसम्म काठमाडौँमा सञ्चालन हुने भएको छ। रजत जयन्तीको अवसरमा आयोजना हुन लागेको यस प्रतियोगितामा नेपालसहित अमेरिका, दक्षिण कोरिया, अस्ट्रेलिया र चीन लगायत विभिन्न देशका करिब 1000 खेलाडी, प्रशिक्षक तथा रेफ्रीहरूको सहभागिता रहनेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने यस प्रतियोगितालाई सन् 2026मा अस्ट्रेलियामा आयोजना हुने 16औं संस्करणको छनौटका रूपमा समेत हेरिएको छ। क्यारुगी र पुम्से दुवै विधामा हुने प्रतिस्पर्धामा 65 स्वर्णका लागि भिडन्त हुनेछ। कुल 7,25,000 रुपियाँ पुरस्कार राशि रहेको यस प्रतियोगितामा उत्कृष्ट खेलाडी, प्रशिक्षक र रेफ्रीलाई समेत नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै अर्को ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको छ। आफ्नो रकेट कम्पनी स्पेस एक्सको बजार मूल्याङ्कन 800 अर्ब डलर पुगेसँगै मस्क 600 अर्ब डलरको सीमा पार गर्ने इतिहासकै पहिलो व्यक्ति बन्नुभएको हो। फोर्ब्सका अनुसार मस्कको कुल सम्पत्ति हाल अनुमानित 677 अर्ब डलर पुगेको छ। सन् 2020को मार्चमा जम्मा 24.6 अर्ब डलर सम्पत्ति रहेका मस्कको नेटवर्थमा पछिल्लो 5 वर्षमा अकल्पनीय वृद्धि भएको हो। अगस्त यता स्पेस एक्सको मूल्याङ्कन दोब्बरले बढेपछि उनको सम्पत्तिमा एकैपटक 168 अर्ब डलर थपिएको थियो। विश्वमा अहिलेसम्म कसैले पनि 500 अर्ब डलरको आँकडा छुन नसकेको अवस्थामा मस्कले 600 अर्ब डलर नाघेर नयाँ बेन्चमार्क स्थापित गर्नुभएको छ। संयुक्त अरब इमिरेट्स युएले नेपाली श्रमिकका लागि पुलिस रिपोर्ट अनिवार्य गरेसँगै श्रमिकमाथि आर्थिक भार र प्रशासनिक झन्झट थपिएको छ। जेनजी आन्दोलनपछि सुरक्षाको कारण देखाउँदै युएले रिपोर्ट प्रमाणीकरणका नाममा मात्रै प्रति व्यक्ति 353.27 दिराम करिब 14,000 रुपियाँ शुल्क लिन थालेको छ। मेडिकल अभिमुखीकरण र सामाजिक सुरक्षा कोषसहित अन्य शीर्षक थपिँदा हाल युएई जाने श्रमिकको अतिरिक्त खर्च झण्डै 40,000 रुपियाँले बढेको छ। वैदेशिक रोजगार व्यवसायी संघका अनुसार पुलिस रिपोर्ट प्रमाणीकरण प्रक्रियाले श्रमिकको समय र पैसा दुवै खर्च गराइरहेको छ। सन् 2019को श्रम सम्झौता अनुसार भर्ना शुल्क रोजगारदाताले बिहोर्नुपर्ने भए पनि व्यवहारमा नेपाली श्रमिकहरू 2 देखि 4 लाखसम्म बुझाउन बाध्य छन्। श्रम मन्त्रालयले यसबारे परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल सुरु गरेको जनाएको छ। पछिल्लो समय युएई नेपाली श्रमिकको सबैभन्दा ठूलो गन्तव्य कुल संख्याको 32% बनेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती प्रसारण संस्था बीबीसी विरुद्ध 10 अर्ब अमेरिकी डलर करिब 13 खर्ब नेपाली रुपियाँको मानहानि मुद्दा दायर गर्नुभएको छ। 2024को निर्वाचन अघि प्रसारित प्यानोरमा वृत्तचित्रमा आफ्नो 2021को भाषणलाई नियतवश र भ्रामक रूपमा सम्पादन गरी दङ्गा उक्साएको जस्तो देखाएको ट्रम्पको आरोप छ। बीबीसीले यसअघि नै उक्त गल्तीका लागि माफी मागिसकेको छ भने संस्थाका महानिर्देशक र समाचार प्रमुखले राजीनामा समेत दिइसकेका छन्। फ्लोरिडाको संघीय अदालतमा दायर 46 पृष्ठको मुद्दामा ट्रम्पले बीबीसीलाई बदनाम संस्था र फेक न्युजको संज्ञा दिएर व्यापारिक दुराचारको आरोप लगाउनु भएको छ। यद्यपि कानून विश्लेषकहरूले अमेरिकी संविधानको प्रेस स्वतन्त्रता सम्बन्धी कडा प्रावधानका कारण यो मुद्दा जित्न ट्रम्पलाई चुनौतीपूर्ण हुने बताएका छन्। बीबीसीले माफी मागे पनि मानहानिको दाबीमा भने आफूहरू सहमत नरहेको स्पष्ट पारेको छ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्यका लागि अमेरिकी अधिकारीहरूसँगको समन्वयमा तयार पारिएको शान्ति प्रस्ताव केही दिनमै मस्को समक्ष प्रस्तुत गरिने बताउनु भएको छ। बर्लिनमा भएको गहन वार्तापछि 90% विवादित मुद्दाहरू समाधान भएको दावी गरिए पनि भूभागको स्वामित्व र सुरक्षा ग्यारेन्टीका अझै ठोस सहमति जुट्न बाँकी छ। योजना अनुसार युक्रेनले नेटोको धारा 16 सरहको कानुनी रूपमा बाध्यकारी अमेरिकी सुरक्षा ग्यारेन्टी खोजेको छ। ट्रम्प प्रशासनका दूतहरूले डोनबास क्षेत्रलाई स्वतन्त्र आर्थिक क्षेत्र बनाउने प्रस्ताव अघि सारेका छन्, जसमा जेलेन्स्कीले रुसी नियन्त्रणलाई कानुनी मान्यता नदिने शर्त राख्नु भएको छ। यता क्रेमलिनले आफ्नो सैन्य लक्ष्यहरू परिवर्तन नभएको र युक्रेनमा विदेशी सेनाको उपस्थिति स्वीकार्य नहुने अडान दोहोर्याएको छ। यदि पुटिनले यो प्रस्ताव अस्वीकार गरेमा अमेरिकाले प्रतिबन्ध र हतियार सहयोग बढाउनु पर्ने जेलेन्स्कीको माग रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।